आजको भिडियो चाहिँ पूर्व बाल्यावस्थासँग सम्बन्धित छ। पूर्व बाल्यावस्थाका विशेषताहरू सर्वप्रथम पूर्व बाल्यावस्था भन्नाले चाहिँ 2 वर्षदेखि 6 वर्षसम्मको उमेर हो। यो पूर्व बाल्यावस्थालाई आमा बुवाहरूले कसरी नामाकरण गरेका छन् त? यसको विशेषता अन्तर्गत आमा बुवाहरूको नामाकरण पर्दछ, नेम युज्ड बाई प्यारेन्ट्स। आमा बुवाहरूले भन्ने गर्छन् समस्याको उमेर, दुःखपूर्ण उमेर। किन समस्याको उमेर वा दुःखपूर्ण उमेर भनिएको त? Problem age or troublesome age, किनभने यो समयका यो उमेरका बच्चाहरू चाहिँ जिद्दी स्वभावको हुने, अटेरी हुने, सताउने, झगडालु हुने, त्यसो कारणले गर्दा यसलाई चाहिँ आमा बुवाहरूले समस्यापूर्ण उमेर वा दुःखपूर्ण उमेर भनेर भन्ने गर्छन्। र दोस्रो कुरा छ खेलौनाको उमेर, टोय एज। यी बच्चाहरू चाहिँ एकदमै खेलौनाहरू खेल्न मन पराउने, पुतलीहरू खेल्न मन पराउने भएकोले खेलौनाको उमेर भनेर भन्ने गरिन्छ। र अर्को चाहिँ छ नकारात्मक अवस्था अथवा नेगेटिभ फेज। किन त भन्दा यो 2 वर्षदेखि 6 वर्षसम्मको बालबालिकाहरू चाहिँ जिद्दी स्वभावका सँगसँगै जे नगर भन्यो त्यो चाहिँ काम गर्न मन पराउने, जे नगर भन्यो त्यो कुरा गर्नै पर्ने, त्यो भएकोले यसलाई चाहिँ नकारात्मक अवस्था भनेर आमा बुवाहरूले भन्ने गर्छन्। र अर्को चाहिँ शिक्षाविदहरूको नामाकरण छ, नेम युज बाई एजुकेटर्स। उनीहरू चाहिँ भन्छन् यो चाहिँ पूर्व विद्यालयको उमेर हो, विद्यालय गइसक्ने उमेर होइन, विद्यालय जानुभन्दा पहिलेको उमेर अथवा विद्यालय जानको लागि चाहिँ तयारी हुने उमेर हो यो। अब यस पछाडि मनोवैज्ञानिकहरूको नामाकरण छ, नेम्स युज्ड बाई साइकोलोजिस्ट। मनोवैज्ञानिकहरूले चाहिँ 2 देखि 6 वर्षको यो पूर्व बाल्यावस्थालाई के भन्छन् त भन्दा पूर्व बाल समूह उमेर, प्री ग्याङ एज। यो समयका बालबालिकाहरू चाहिँ बढी आत्मकेन्द्रित हुने तथा आफ्नो बारेमा बढी सोच्ने अथवा आफू स्वार्थी हुने, त्यसो भएकोले आफ्नो समूह उमेरका बालबालिकाहरूलाई रुचाउन त रुचाउँछन् है, आफ्नो उमेर समूहकालाई रुचाउन चाहिँ रुचाउँछन्, तर उनीहरूसँग मिल्न खोज्छन्, तर दिगो चाहिँ हुँदैन अथवा उनीहरूको मित्रता दिगो हुँदैन, लामो समयसम्म मिलेर बस्न सक्दैनन्। अर्को चाहिँ विशेषता छ जिज्ञासु उमेर वा प्रश्न सोध्ने उमेर। यो उमेर समूहका बालबालिकाहरू चाहिँ यो के हो, किन भयो, कसरी भयो, यसरी बार बार प्रश्नहरू सोधिराख्ने जिज्ञासु हुने हुन्छन्। अर्को विशेषता छ नक्कल गर्ने वा अनुकरण गर्ने उमेर। यहाँ नक्कल पार्ने भनेर नक्कल बन्ने भन्ने चाहिँ अनुकरण गर्ने अथवा इमिटेटिभ एज, अरूले जे गर्यो त्यही गर्न खोज्ने भन्ने कुरालाई जनाउँछ। र सृजनात्मक उमेर, मनोवैज्ञानिकहरूले यस उमेरलाई चाहिँ रचनात्मक उमेर वा सृजनात्मक उमेर, क्रिएटिभ एज भनेर पनि भन्ने गर्छन्। र यसरी मनोवैज्ञानिकहरूले पूर्व बाल समूह, जिज्ञासु या प्रश्न सोध्ने या नक्कल गर्ने या अनुकरण गर्ने र सृजनात्मक उमेर भन्छन् भने खोजी गर्ने वा अन्वेषणात्मक उमेर, एक्सप्लोरेटिभ एज भनेर पनि मनोवैज्ञानिकहरूले पूर्व बाल्यावस्थालाई भन्ने गरेका छन्। र अन्य विशेषताहरू चाहिँ थप विशेषताहरूमा यो उमेर समूह चाहिँ जीवनको आधार स्तम्भको उमेर हो, अर्थात् फाउन्डेसन एज हो। यो उमेरमा जस्तो किसिमको नानीहरूको बानी बस्यो उनीहरू पछि गएर त्यस्तै हुने सम्भावना हुन्छ। र त्यसै गरेर कम वृद्धि र तीव्र विकासको उमेर, यो समयमा बालबालिकाहरूको वृद्धि चाहिँ कम हुन्छ तर विकास चाहिँ तीव्र हुन्छ, अथवा उसको शारीरिक भन्दा पनि मानसिक विकास हुने, सामाजिक विकास हुने, संवेगात्मक विकास हुने यो समय हो। र अब यस पछाडि रहेको छ पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरु। के के काम गर्न बालबालिकाहरू सक्षम हुन्छन् त? 2 देखि 6 वर्षका बालबालिकाहरू सबै प्रकारका खानेकुराहरू खान सक्ने, आफै गिलो सारो टोकेर खाने या त हातले खाने खानेकुराहरू आफै खान सक्छन्, स्वावलम्बी बन्दै जान्छन्। त्यसरी हिँड्न, उफ्रिन, दौडिन तथा खेलहरू खेल्न सक्ने हुन्छन्। त्यसै गरी मलमूत्र अथवा दिशा पिसाब त्याग्ने कार्यमा पूर्ण नियन्त्रण कायम गर्न सक्छन्। यौन भिन्नतालाई बुझ्ने र छुट्याउन सक्ने, केटा केटासँग मिल्ने, केटी केटीसँग मिल्ने, यस्तो प्रकारको व्यवहारहरू सुरु भइसक्छ। त्यसै गरी विभिन्न वस्तुहरूप्रतिको धारणा बुझेर समझदारीको विकास गर्ने है, अन्डरस्ट्यान्डिङ डेभलप गर्ने विकासात्मक कार्य पूर्व बाल्यावस्थामा हुन्छ। सामान्य रूपमा ठिक बेठिक छुट्याउन चेतनाको प्रयोग गर्न सक्ने है, कुन ठिक कुन बेठिक, के गर्न हुने के नगर्न हुने है, यस्ता कुराहरूको बारेमा चाहिँ समझदारीको विकास हुन्छ र प्रयोग गर्न सुरु गर्छन्।
त्यसै गरी पारिवारिक सम्बन्धलाई राम्ररी बुझ्न सक्छन्, परिवारको भूमिका, परिवारको महत्त्व उनीहरूलाई बोध हुन थाल्छ। अनि विद्यालय जानको लागि तयार हुन्छन्। यो खासमा पूरा विद्यालय उमेर हो र यो उमेरको लगत्तै पछाडि यो उमेरको उत्तरार्धतिर विद्यालय जान सुरु गर्छन् र उनी विद्यालय जान तयार हुनु चाहिँ यो समयको विकासात्मक कार्य हो। र आफ्ना लुगाहरू आफै लगाउन सक्ने, आफै खोल्न सक्ने, आफै लुगा लगाउन सक्ने यस्तो खालको क्षमताको विकास हुँदै जान्छ। र परिवारका अन्य सदस्यहरूसँग, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूसँग परिपक्व आदर अनुसारको सम्बन्ध राख्न सक्ने विकासात्मक कार्य हुन्छ अथवा बालबालिकाहरूमा त्यो क्षमताको विकास हुन्छ। र यसपछि रहेको छ हामीसँग पूर्व बाल्यावस्थाका सीपहरू। के कस्ता सीपहरू, स्किलहरू चाहिँ पूर्व बाल्यावस्थाका बालबालिकाहरूसँग हुन्छ त, विकास हुन्छ? पहिलो कुरा स्वावलम्बी सिप हुन्छ, सेल्फ हेल्प स्किल। यसको अर्थ आफ्नो काम आफै गर्न सक्ने र आफू आत्मनिर्भर बन्ने, अर्थात् आफू स्वतन्त्र रूपमा बाँच्नको लागि आफ्नो क्षमताहरू विकास गर्दै जान्छन्। यसका उदाहरणका लागि चाहिँ हामी लिन सक्छौँ, यिनीहरू आफै नै आफ्नो खाना खान सक्छन्, अब आमाले खुवाइदिइरहनु पर्दैन। आफै लुगा लगाउने कुरा, आफै नुहाउन सक्ने अथवा नुहाउन सुरु गर्ने, आफै शौचालय जाने, आफै दाँत माझ्ने, भर्याङ चढ्ने, यस्ता स्वावलम्बी सिपहरू चाहिँ बालबालिकाहरूले सिक्दछन् यो समयमा अथवा यो उमेरमा। त्यसै गरी अर्को छ समाज सहयोगी सिप। समाज सहयोगी सिप भनेको चाहिँ घर परिवारमा वा समाजमा रहेर घर परिवार र समाजका सदस्यहरूलाई सहयोग गर्ने सिप, जस्तै घरमा बसेर कुचो लगाउने, बडारकुँडार सरसफाइ गर्ने, अनि आफ्नो भाइ बहिनीहरूलाई हेर्ने, ओछ्यान मिलाउने, खेलहरू मिलेर खेल्न कोसिस गर्ने, यस्ता कुराहरू चाहिँ सिक्न सक्दछन्, जसलाई चाहिँ सामाजिक सिप अर्थात् समाज सहयोगी सिप भनेर भनिन्छ। त्यसै गरी खेल्ने सिप, प्लेइङ स्किल्सहरू डेभलप भइसक्छ, हुन सुरु गर्छ। यस अन्तर्गत चाहिँ हाते सिपहरू अथवा ह्यान्ड स्किल्सहरू हुन्छ, अथवा नाडी, पाखुरा र काँधका मांसपेशीहरूमा नियन्त्रण बढ्दै जान्छ। आफ्नो इच्छा अनुसार आफ्नो स्वतन्त्रतापूर्वक आफ्ना हातहरू चलाउन सक्ने, पाखुरा चलाउन सक्ने यिनीहरू हुन सक्छन्। अनि जसको कारणले गर्दा उनीहरू खाना खान, लुगा लगाउन, कपाल कोर्न, नुहाउन, चित्र कोर्न, भकुन्डो खेल्न, चम्चा चलाउन, चक्कुको प्रयोग गर्न, यस्ता जसमा चाहिँ हातको बढी प्रयोग हुन्छ, यी सिपहरू सिक्न सक्षम हुँदै जान्छन्। र खुट्टे सिपहरू, जसमा चाहिँ खुट्टाको प्रयोग गरेर अथवा खुट्टालाई प्रयोग गरेर विभिन्न खेलहरू खेल्ने तथा क्रियाकलापहरूमा सहभागी हुने कुरा पर्छ। यससँग दौडिने, उफ्रने, कुद्ने, डोरी उफ्रने अथवा डोरी नाग्ने, हैन, भर्याङ चढ्ने, पौडी खेल्ने, तीन पाङ्ग्रे साधनहरू चलाउने आदि यी कुराहरू चाहिँ बालबालिकाहरूमा हुने पूर्व बाल्यावस्थाका खुट्टे सिपहरू हुन्। र अब हातको प्रधानपन अथवा ह्यान्डिनेस, अब यसमा चाहिँ हातको मात्रै प्रधानपन नभएर खुट्टाको पनि हुनसक्छ। अर्थात् कसैको चाहिँ दाहिने हात चल्ने, दाहिने हातले लेख्ने हुन सक्छन्, कोही चाहिँ देब्रे हात चल्ने अथवा देब्रे हातले लेख्ने काम गर्छन्, हैन। कुनै पनि सामानहरू चलाउँदा हात कसैले दाहिने हातले, कसैले देब्रे हातले, लेफ्टी बन्छ कुनै, हैन, कुनै चाहिँ राइट ह्यान्डी बन्छ। त्यसरी खुट्टाको पनि त्यस्तै कुराहरू हुनसक्छ। कोही चाहिँ दायाँ खुट्टा अगाडि चलाउनु हुन सक्छन्, कोही बायाँ खुट्टा अगाडि चलाउनु हुन सक्छन्। यसरी हातको प्रधानपन अथवा ह्यान्डिनेस पनि विकास हुँदै जान्छ।